आजको हाम्रो यात्रा अमिस भिलेजतिर छ। यो एउटा गाउँतिर हामी जाँदैछौँ। त्यहाँ गएर हामीहरूले गोरुको मासु ल्याउने विचार गरेका छौँ। केही साथीहरू मिलेर हामी अघि बढ्दैछौँ।
कता राख्ने हो गाडी?
भर्खर जस्तो छ उनीहरू पनि। ए होइन, काटकुट गरिसके जस्तो छ त।
सिधै लगाएर राख्दैन,
सुँगुर रहेछ।
यहाँ उपर उता लाँदा नि हुन्छ, किनभने गाडी प्याक गर्नुपर्छ।
गोरु थपेछ नि त हिजो, अस्ति थिएन।
यो सानोमा चकिलो।
कति दाम भन्छ हौ यसलाई लगभग? कसरी गोटा पाइन्छ यहाँ?
1500-1600 भन्छ होला दाम, अलिक हेरी हेरी सानो ठुलो
1500-1600 डलर पर्छ। हेरी हेरी सबभन्दा सस्तो कतिको पाइन्छ?
800सम्म पाइन्छ।
800 डलरसम्मको सबभन्दा सस्तो। यिनीहरूले के छ यो मार्न चाहिँ केले मार्छ यसलाई? मेसिनले मार्छ कि?
एउटा गन जस्तो हुन्छ, यसो खुल्लेर राखेर ठक्क
ए
मामा त्यो 10को नोट 10को नोट मलाई
1200मा एउटा गोरु मिलाएछ साथीहरूले। अब यो एकैजनाले मात्रै लगेर 1200 डलरको खानेकुरा भएन।
हजुर
त्यस कारणले गर्दाखेरि केही जन मिलेर
यो चाहिँ खसी है, फेरि खसी है।
साथीहरू 1200 मिलाएर सबैजनाले बाँडीचुँडी। खसी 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 कि गोरु?
खसी welcome.
खसी, ठुलो खसी, ठुलो खसी नेपालमा राँगा, अमेरिकामा ठुलो खसी गोरु।
राँगा।
हाम्रो सालदाई यहाँ पैसा मिलाउँदै हुनुहुन्छ। सालदाई यो पहिलोचोटि नै यो गाउँमा,
म होइन, दोस्रो पल्ट, तर खसीहरू लिन आउँथेँ।
दोस्रो पटक हो खसीहरू लिन आउनुहुन्थ्यो, आज अलिकति फरक लिन आउनु भएको छ।
यो गोरु अलिक राँगा, आज राँगा अनि खसु राँगा छ, राँगा
राँगा गोरु भन्दा किन असजिलो भएको?
होइन, गोरु भन्दाखेरि गोरु जस्तो छैन र अनि राँगा
ए गोरु
यो अर्ना जस्तो छ यहाँनिर, अर्ना भन्दा पनि हुन्छ।
ठिकै छ। यो त गाई जस्तो छ कि गोरु हो यो? सबै गोरु मात्रै बेच्छ कि गाई पनि बेच्छ?
गोरु गाई त त्यतिकै बेच्छ होइन,
गोरु मात्रै बेच्छ है? हजुर हजुर, गाई पनि बेच्छ है यहाँ? त्यो त यो गाई जस्तो छ नि यो त।
होइन गोरु नै।
अनुहार चाहिँ गाई जस्तो, गोरु नै हो। गोरु सुँगुर यहाँ राँगाहरू रहेछ, सानो ठुलो सबै। गाई रहेछ यतापरतिर, प्रशस्तै मात्रामा गाई रहेछ यहाँ। यो सबै गाई जति छ, यो राँगा जति छ, सबै यहीँनिर यसलाई मारिँदो रहेछ। अनि त्यस पछाडि मानिसहरूले किन्नेले किनेर लगिहाल्छ, अर्थात् पहिले दाम काम मिलाउँछ, त्यस पछाडि यहाँ मारिदिन्छ, अनि काटकुट गर्ने चाहिँ आफैले। हामीहरू करिब 1 घन्टा 14 मिनटको बाटो क्लिभल्यान्ड ओहायोदेखि नभार गाउँ, नभार भिलेजसम्म आइपुगेका छौँ। यहाँ प्राय थुप्रै नेपालीहरू देखियो। कोही मानिसहरू कुखुरा बनाइरहेको देखिन्छ, कोही सुँगुर बनाइरहेको देख्छु। हाम्रो साथीहरू भने गोरुतिर लागेको छ। गोरु हुनलाई त यो जति पनि पशुपक्षीहरू यहाँबाट मानिसहरूले किनेर लगेर खान्छ, त्यही किसिमको मासु त हरेक सहर सहरमा पाइन्छ, तर ताजा ताजा खाने भनेर साथीहरू जसरी यहाँ आउने गर्छ, त्यो ताजा मासु खाने एउटा रहर साथीहरूको पुरा गर्नको लागि पनि यहाँ आउने गर्छ साथीहरू। त्यही क्रममा चाहिँ हामी 4-5 जना आइपुगेका छौँ यहाँनिर। त्यस कारणले गर्दाखेरि गोरुको दामहरू चाहिँ नि 800देखि 1500सम्म रहेछ। हाम्रो समूहले चाहिँ नि गोरु लाने भएको छ। हुनलाई त म मासु मांस खाँदिनँ, तर पनि खानेहरूले खान पर्यो, खान पाए पनि त्यसमा कुनै आपत्तिको कुरा भएन।
गाउँघरमा मानिसहरूले भुटानमा जन्मिनेहरू या नेपालमा जन्मिने, अर्थात् भुटानमा नेपालमा त्यो हाम्रो अनुभव छ कि मासु आफैले काटेर कुनै पनि पशुपक्षीलाई आफैले काटेर आफैले बनाएर खाएर त्यसको स्वाद छुट्टै किसिमले लिने जुन एउटा अनुभव छ उनीहरूको, त्यो अनुभवलाई पनि परिपूर्ति गर्नको लागि मानिसहरू कहिलेकाहीँ यसरी गाउँमा आएर मासु लाने चलन छ। र यहाँ ओहायो भित्रको मात्रै मान्छे नभएर पेन्सिल्भेनियाको मानिसहरू पनि आएको देखियो। गाउँ सुन्दर देखिन्छ, अलिकति डाँडा डाँडामा रहेछ यो। गोरु मारेर गोरुलाई चाहिँ भित्र छिलछाल गरेर गोरुको छाला बाहिर फ्याँकिदिएको छ। बाहिर फ्याँकिदिइसकेपछि चाहिँ यो सुँगुरलाई फ्याँकिदिँदो रहेछ। सुँगुर होइन, बङ्गुर। बङ्गुरले चाहिँ यसको बोसो गजबले खाँदो रहेछ। केलाई केलाई खाँदैछ। हाम्रो सालहरूले यहाँ ढुङ्गा बनाउँदैछ। बाख्रा रहेछ यहाँनिर। बाख्राहरू पनि भयङ्कर अग्लो अग्लो छ त हौ, धेरै अग्लो छ त, यो त ठुलो रहेछ हौ। बँदेलहरू, यहाँ बँदेलहरू पनि बेच्दो रहेछ। यो अधिकांश मान्छेहरू नेपाली नै हुँदो रहेछ यहाँको ग्राहक। अहिले हेर्दा हेर्दा हामीले यहाँ पिट्सबर्गबाट आएको पनि भेट्यो साथीहरू। त्यसै गरी क्लिभल्यान्डको, एक्रोनको, कोलम्बसको, अहिले 4 ठाउँको साथीहरू देखियो। यो पिट्सबर्ग जान रेडी छ, यो गाडी एक्रोन जान रेडी छ, भारी हालिसकेको छ। आरुको रुख रहेछ, आरु लटरम्मै फलेको छ। चरा आरुको बोटको टुप्पोमा बसेर भँगेरा हुनुपर्छ यो गीत गाइरहेछ या साथी बोलाउँदैछ या अरू कुनै चराको भाषा अनुमान मात्रै गर्न सकिन्छ। हाम्रो टोलीको साथीहरू यहाँ टावल धुँदैछ। यो टावल पनि मजाले फ्राई गरेपछि यसको स्वाद फरक हुन्छ भन्छ। खासै टावल त खान छोड्नुपर्ने हो, तर टावलको स्वादै बेग्लै हुन्छ भन्छ हाम्रो साल दाजु। त्यस कारणले गर्दाखेरि लुगा धुँदैछ हाम्रो मामा। यो यहाँको घरधनी कुकुर रहेछ। गोरुको छाला छिलेर यहाँ फ्याँकिदिएको थियो। अघि यसलाई बुङ्गुरले खाँदै थियो। कतिले बङ्गुर भन्छ, कतिले बुङ्गुर, हामी गाउँतिर बुङ्गुर भन्थ्यौँ। यो कुकुरले अहिले यसलाई तान्दैछ। भर्खरै आइपुगेको केटा हो यो।
निकै ठुलो रहेछ यो। एउटा गाडी ल्याएर यसलाई यहाँ झारिराखेर गएको छ। यो गोरुको छाला त्यो बेरादेखि भित्र थियो, कुकुरले तान्दै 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 यहाँसम्म ल्याइपुर्यायो। अघि तान्ने क्रममा उताबाट बङ्गुरले खाँदै थियो, यताबाट यो कुकुरले खाँदै थियो। कुकुरलाई झक चलेछ, एकचोटि भुकेर सुँगुरको थुतुनामा टोकिदियो, सुँगुर खुन आइरहेको छ। त्यो सुँगुर तर उता गएर बसिरहेको देखाउन सकिएन। सुँगुर मतलब बङ्गुर। यसलाई यो अघि छाला, यो गोरुको छाला ताना तानमा कुकुरले यसैलाई टोकेको थियो, यसको यहाँ खुन आइराखेको छ दाहिनेपट्टि मुखमा। यो अमिस गाउँ हो। अमिसहरू 18औं शताब्दीमा जर्मनीबाट अमेरिकामा आएको विश्वास मानिन्छ, इतिहासमा त्यही देखिन्छ। यो घर पर देखिएको सेतो घर, यो सम्पूर्ण व्यापारको मालिकको घर रहेछ। यो घरहरूमा टेलिभिजन हुँदैन, इन्टरनेट हुँदैन, त्यस कारणले फोन चलाउने कुरै भएन, कुनै पनि किसिमको बिजुलीको कुनै सम्पर्क हुँदैन यो घरमा। यिनीहरूको जातले बच्चाहरूलाई उनीहरूको धर्मकर्म अनुसार धार्मिक स्कुलमै पठाउने र पठन पाठन गराउने गर्दो रहेछ। हामी धेरैजनालाई यो कुरा थाहा छ, तर कतिजना थाहा नहुनेहरूको लागि त्यो जानकारीको लागि मैले भनिरहेको छु। र उनीहरूले हाम्रो बालबच्चाहरू जाने स्कुल जुन हुन्छ त्यस्तो स्कुलमा आफ्नो बालबच्चा पनि पठाउँदैन। ल छैन खानेकुरा केही पनि, के खान्छ? केही छैन, के खान्छ? There is nothing. Look, but eat something? It's nothing. Sorry, sorry, sorry. Bye bye guys. यहाँ ब्रोइलर कुखुरा राखिएको रहेछ। यहाँ ब्रोइलर छ भने यसको नजिकै रेन्जर छ। रेन्जरलाई हेर्दाखेरि लोकल जस्तो लाग्छ, तर यो लोकल होइन। ब्रोइलर र लोकल मिलेपछि रेन्जर बन्दो रहेछ। निकै घोडाहरू देखिन्छ यहाँ। यो घोडाहरू बेच्नको लागि नभई, हुन त अमेरिकामा खास गरिकन केन्टकी राज्यमा घोडाहरू उत्पादन गरेर 5-6 महिनाको भएपछि त्यसलाई क्यानाडा लगेर क्यानाडामा चाहिने त्यसलाई मार्ने काम गरेर त्यसको मासु चाहिँ फ्रान्सको पेरिसतिर, बेलायतको लन्डनतिर पुग्ने भनेर हामीले पढेका छौँ, बुझेका छौँ। तर यो घोडाहरू चाहिँ बेचबिखनको लागि नभइकन यिनीहरूको सवारी साधनको रूपमा प्रयोग हुन्छ यहाँ। यो अमिस जातिहरूको सवारी साधनको एकमात्र उपाय भनेको घोडा, घोडा बग्गी।
यहाँ पनि छ केही घोडाहरू। त्यसै गरी त्यहाँ पर पनि देखिन्छ, ठाउँ ठाउँमै घोडाहरू चराएर राखिएको छ। एकदम बलियो बलियो घोडा छ। रेन्जर र ब्रोइलर हेऱ्यौँ अघि। यहाँ भने लोकल कुखुराहरू छ। त्यति धेरै छैन कुखुराहरू, जति धेरै सुँगुर, गाई, बाख्राहरू छ। तर कुखुरा पनि लोकल चाहिँ अलिकति कमै, ब्रोइलर र रेन्जर भने एकदमै धेरै रहेछ यहाँ। अलिक भित्रभित्र देखाउन सकिएन, त्यति पर पर पनि देखिन्छ कुखुरा। अब यो लोकल र ब्रोइलर मिलेपछि चाहिँ नि त्यहाँबाट पैदा भएको कुखुरालाई चाहिँ, अन्डालाई चाहिँ, कुखुरालाई चाहिँ रेन्जर भनिँदो रहेछ। त्यो अघि मैले रेन्जर भनेर त्यहाँ उल्लेख गरेको थिएँ। अब ब्रोइलर फेरि कसरी भयो त भन्ने पनि प्रश्न आउँछ। हुन त त्यसरी खोज्दै जाँदा यसको टुङ्गो लाग्दैन कहिले पनि, तर ब्रोइलर भन्ने चाहिँ यिनीहरूले सेतो कोर्निस भन्ने, सेतो कर्निस, कोर्निस के भन्छ यिनीहरूको, यस्तै प्रोनाउन्सिएसन होला। सेतो कर्निस र वाइट प्लाइमाउथ रक भन्ने कुखुरा मिलाएर पैदा गरिएको कुखुरालाई चाहिँ ब्रोइलर भनिँदो रहेछ। अनि ब्रोइलर र लोकलबाट पैदा भएको चाहिँ रेन्जर भन्ने हुँदो रहेछ। त्यो रेन्जर चाहिँ सबैले लगेको देखेँ मैले अघि त्यहाँ भटाभट। अनि कतिजनाले चाहिँ ब्रोइलर पनि उठाइरहेको थियो। ब्रोइलर नेपालमा सस्तो मस्तो भटाभट खाएको सबैलाई याद छ। अब यता हेर्दै जाँदाखेरि यहाँ पनि रहेछ लोकल। औ यहाँ त प्रशस्तै लोकल रहेछ। लोकलको साथसाथै तिथ्रा पनि छ जस्तो छ यहाँ। एउटा त मरिसकेछ, बिरामी भएर बित्यो या चाहिँ नि फाइट खेलेर गयो। कुखुराको दाम कति पर्छ भन्ने लेख्या होला सायद त्यहाँ। ओहो, यहाँ त प्रशस्तै रहेछ। यो त लोकल मात्रै नभएर यहाँ के के छ, यो बन्चराहरू जस्तो पनि छ। के के हो यो, यहाँ कहीँ लेखेको छैन यो के के प्रजातिको कुखुरा हो भनेर चाहिँ। तर अब अहिले समग्रमा बुझ्दाखेरि यो लोकलहरू नै हो। गोस्खान अमेरिका सुँगुर। मासु काटकुट भइहेरी, मासु भाग लगाइहेरी मासु पोका पार्ने काम हुँदैछ अहिले। यो यतातिर मासु जानवरलाई यहाँ मार्दो रहेछ र त्यस पछाडि यहाँ झुन्ड्याएर काटकुट गर्ने, छाला निकाल्ने काम हुँदो रहेछ। त्यस पछाडि यहाँनिर चाहिँ ल्याएर यो मेसिनले काट्दो रहेछ अनि त्यस पछाडि मासु भाग लाउने काम हुँदो रहेछ। एउटा गोरु एउटै परिवार लगेर खानेकुरा पनि भएन, दुई चारजना मिल्नै पर्यो। दाम पनि 1200 परिहाल्दो रहेछ एउटाको, 1500सम्म पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि गोरुको मासुको कलेजो र फोक्सो चाहिँ फेरि माछाको लागि चारो। यो भाग लाउने कामहरू चाहिँ धमाधम चलिरहेछ। तर ठाउँ सफा चट, पानी, टेबल सबै, तातो पानी चिसो पानी सबै दिँदो रहेछ। बाख्रा कुखुरा डढाउनलाई ग्यास पनि दिँदो रहेछ। राम्रो ठाउँ रहेछ यो, सजिलो। तर अब कतिजनालाई टाढो पर्छ। हुन त हामी पनि 1 घन्टा 20 मिनट चान्चुनको बाटो आयौँ, 14-20 मिनट त्यस्तै, 1 घन्टा 14 मिनट 20 मिनट स्पिड हेरी हेरी। त्यसै गरी कोलम्बसबाट पनि अनि पिट्सबर्गबाट 2 घन्टा 20 मिनट लगाएर पनि साथीहरू आउँदो रहेछ। अघि एउटा टोली आएर गइसक्यो।
हड्डी धेरै कम मासु, सुप एकदम फ्यान्टास्टिक सुप बन्ने रहेछ यसको। यो चाहिँ अब पानी परेको बेलामा, हिउँ परेको बेलामा, हिउँ पर्न त अझै धेरै छ समय, त्यति बेलासम्म फेरि दुईवटा आइसक्छ होला साथीहरू।
यता चाहिँ फल मासु मात्रै भेला गरेर रहेछ। अब यो पनि भाग लाउनु बाँकी नै छ। मासु सँगसँगै गाउँमा उत्पादित घिउ रहेछ यो। अघि भर्खरै बनाएर यहाँ केही मसिनो नानीहरूले लिएर आएको थियो बेच्नलाई।
उनीहरूको बग्गीमा चढेर। अनि गाउँमा उत्पादित मह $13 1 केजी छ होला, बढी छ होला। त्यसै गरी छुर्पी, गाउँमा उत्पादित छुर्पी। पानी पर्न थाल्यो अलिअलि, पानी भिज्न पनि रमाइलो भइरहेछ, सिमसिम पानी पर्दैछ। तर यो भिडियो किन बनाइयो भन्दाखेरि मानिसहरूले अलिकति कहाँबाट चाहिँ जनावरहरू ल्याउँदो रहेछ भन्ने कुरा पनि मानिसहरूले थाहा पाओस्। जो मानिसहरू यसरी मासु लिन आउँदैन गाउँमा, उनीहरूले यो देखोस्, थाहा पाओस् भन्ने कुरा हो। अब यो मासु काटकुट गरेर पोका पारेर मासु चाहिँ गाडीमा हालेर अब हिँड्न लाग्यो। घरतिर फर्किँदै गर्दाखेरि बाटोमा चिम्फिङ पनि पाइँदो रहेछ भन्ने कुरा थाहा भएर चिम्फिङ टिप्दैछौँ हामीहरू।
हामीले अस्ति 200 लग्यो।
हौ काटिँदैन त हौ।
ए सस्तो
बाँचौँ बाँचौँ। यो चिम्फिङ चाहिँ यो हामीले अब कसैको लगेको चाहिँ होइन, बाटोमा फलेको टिपेर लगेको हो, सरकारी भनौँ न, होइन सालै सरकारी हो नि
सरकारी।
अनि त्यही गर्छ होला, यसलाई के गर्दा।
त यो।